जीटीए क्षेत्रभित्रका प्राथमिक अनि माध्यमिक बिद्यालयका शिक्षकहरूको निम्ति ई अफिस, ईपीएफ अनि ई पेन्सनको सुबिधा प्राप्त हुने जीटीए डेपुटी चिफ एवं प्राथमिक शिक्षा विभागका भारप्राप्त सभासद राजेस चौहानले जानकारी गराएका छन्। हिल तराई माध्यमिक शिक्षक संगठन, संयुक्त माध्यमिक शिक्षक संगठन एवं जीटीए हेडमास्टर एसोसिएसनद्वारा अवकाशपछि बारम्बार भोग्न परिरहेको पेन्सनको समस्या विषय लिएर जीटीए प्रमुख कार्यपाल अनित थापालाई जनाएका थिए। यसै विषयलाई प्रमुख कार्यपालले राज्य सरकारसित उठाएपछि आज पेन्सन शिक्षक कार्यालय कोलकाताका अधिकारी एवं कर्मचारीले शिक्षक शिक्षिका एआईडीआईहरूलाई लिएर ट्रेनिङको आयोजना गरेको चौहानले बताएका छन्। यसका साथै आज अवकाश प्राप्त गर्न लागेका दुई शिक्षकहरुलाई पेन्सन पट्टा पनि प्रदान गरिने चौहानले थप बताएका छन्।
Before 30th June 2025, whose file is still not ready and in the process, we would and have already been submitted at Uttar Kona. What we intend to do is that we would issue the converted EPPOs and we would complete the process over there. But for fresh cases,
Gorkhaland क्षेत्रीय प्रशासन क्षेत्रभित्रको प्राथमिक अनि माध्यमिक शिक्षक शिक्षिकाहरूको निम्ति खुसीको खबर र धेरै दिनदेखिको गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यू कहाँ शिक्षक सङ्गठनहरू, प्राथमिक अनि माध्यमिक शिक्षक सङ्गठनहरूले बारम्बार हिल तराई प्राथमिक शिक्षक सङ्गठन, संयुक्त माध्यमिक शिक्षक सङ्गठन, जीटीए हेडमास्टर एसोसिएसनले बारम्बार शिक्षक शिक्षिकाहरू अवकाश लिने समयमा आफ्नो पेन्सनको लागि धेरै समस्याहरू भोग्न परिरहेको कुराहरू राख्नुभएको थियो। त्यसैको फलस्वरूप गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूले राज्य सरकारसँग बारम्बार यो विषयमा कुरा उठाइरहनु भएको थियो। यसैको फलस्वरूप आज पेन्सन सेक्सनका कलकत्ता डिपिपिजी भनिन्छ जसलाई Director of Pensions and Provident Fund भन्छ जसलाई, त्यस विभागका अधिकारीवर्गहरू 13-14 जनाको सम्पूर्ण प्रतिनिधि कर्मचारी वर्ग, अधिकारी वर्ग उहाँहरू पनि आउनुभएको छ। र आज हामीले यहाँ दार्जिलिङ गोर्खा रङ्गमञ्च भवनमा शिक्षक शिक्षिकाहरू, शिक्षा विभागका अधिकारी वर्ग, एसआई, एआई, डिआई सम्पूर्णलाई लिएर आज एउटा हामीले शिविर आयोजना गऱ्यौँ। ट्रेनिङ ई पेन्सन अब कसरी सुरु गर्ने, अब हाम्रो शिक्षक शिक्षिकाहरू अवकाश लिँदा पेन्सनमा कुनै प्रकारको असुविधा नहोस्, कुनै अफिसहरू धाउनु नपरोस्, उहाँहरूको घरमै अब उहाँहरूको पेन्सन सम्पूर्ण रूपले कहाँ कहाँ जाँदैछ, कहाँ कहाँ पुग्यो, कुन कुन समस्याहरू देखा पर्दैछ, अब उपरान्तदेखि चाहिँ उहाँहरूको घरमै आफ्नो रेजिस्टर्ड मोबाइलमै उहाँहरूको इन्फर्मेसन आउनेछ। इन्फर्मेसन आउनुको लागि चाहिँ यो एउटा ई पेन्सन भन्ने सुरु गर्छौँ र यसको आज हामीले घोषणा पनि गरेको छौँ। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन प्रमुख कार्यपाल अनित थापाज्यूको निर्देशमा 1 जुलाई 2025 देखि जो पनि शिक्षक शिक्षिकाहरू अब अवकाश लिनुहुन्छ उनीहरूको चाहिँ अब सम्पूर्ण रूपले ई पेन्सन भएर जान्छ। र आज चाहिँ खुसीको कुरो, आज हामी केही क्षणपछि वितरण पनि गर्छौँ ई पेन्सनको दुईजना शिक्षक शिक्षिकाहरूको। एकजना हुनुहुन्छ महारानी उच्चतर माध्यमिक विद्यालय, उहाँको शिक्षिका 30 जुनको दिन, यो अब 7 दिनपछि उहाँ अवकाश लिनुहुँदैछ, उहाँको पेन्सन पट्टा पनि आज हामी हस्तान्तरण गर्नेछौँ। साथै प्राथमिक पाठशालाको चाहिँ हाम्रो कैजले जुनियर बेसिक स्कुलको जुन शिक्षक हुनुहुन्छ उहाँ 30 जुनको दिन जो अवकाश लिनुहुँदैछ उहाँको पेन्सन पट्टा पनि आज हामी यहाँ उहाँहरूलाई एकदम अफिसियली आज हस्तान्तरण गर्नेछौँ। र यसले गर्दाखेरि चाहिँ अब ई पेन्सन सँगसँगै चाहिँ ई पिएफ पनि सुरु हुन्छ। अब शिक्षक शिक्षिकाहरूको पिएफको लागि जुन समस्याहरू थियो अब त्यो समस्याहरू पनि रहने छैन। अब सम्पूर्ण रूपले यो सिस्टम, एजुकेसन सिस्टम जीटीए को जति पनि अफिसभित्रको कार्यहरू छ, अब ई अफिस, ई पेन्सन र इपिएफ, अब यो तिनटै सुरु हुन्छ। र हामीले आज 1 जुलाईदेखिको र आज यो सम्पूर्ण रूपले शिक्षक शिक्षिकाहरूलाई लिएर माध्यमिक शिक्षक शिक्षिकाहरूलाई, प्रधान शिक्षक शिक्षिकाहरू अनि प्राथमिक शिक्षक शिक्षक सम्पूर्णलाई लिएर चाहिँ आजदेखि हामीले यो सुरु गरेर यो अफिसियली आजदेखि आधिकारिक रूपमा चाहिँ घोषणा गरेको छौँ। र प्रत्येक शिक्षक शिक्षिकालाई 1/7/2025, यसलाई मनन गर्नुहोस्, 1/7/2025 देखि जो पनि रिटायर्ड हुनुहुन्छ तपाईँहरूको सम्पूर्ण रूपले अब प्राथमिक अनि माध्यमिक शिक्षक शिक्षिकाहरूको आज त्यो दिनदेखिको ई पेन्सन सुरु हुनेछ।